वडा नम्बर 13 को तर्फबाट अभिनन्दन गर्न चाहे, अभिवादन गर्न चाहे। हामीले आज नगर प्रमुखलाई अघिल्तिर राखेर यो जुन हामीले कार्यक्रम गर्न लागिरहेका छौँ, यो कार्यक्रम चाहिँ वडा अध्यक्षको मात्रै सोच होइन, नगरपालिकाका नगर प्रमुख, उपप्रमुख र मेरा सहकर्मी वडा सदस्य साथीहरू सबैसँग सल्लाह गरेर सामूहिक निर्णयबाट विद्यार्थीहरूको लाइले भविष्यमा आइटीको प्रयोग गर्न जानुन्, उनीहरूको क्यारियरमा इन्फर्मेसन टेक्नोलोजीको उपयोग होस् र उनीहरूको क्यारियर निर्माणमा त्यसले मद्दत गरोस् भन्ने उद्देश्यले हामी सबैको सल्लाहमा वडा नम्बर 13 ले आफ्नो बजेटको पुसको अधिवेशनबाट बजेट एलोकेसन गरेर तपाईँहरूको निमित्त यो सामग्री ल्यापटप खरिद गर्ने निर्णय गरिएको हो। यो तपाईँहरूले उपयोग गर्नुहुनेछ, यसको उपयोगले तपाईँहरूको क्यारियर बन्नेछ भन्ने कुरामा वडा नम्बर 13 ले विश्वास लिएको छ। नगरपालिका नगर प्रमुखले विश्वास लिनुभएको छ, उपप्रमुखले तपाईँहरूप्रति सद्भाव देखाउनु भएको छ। मलाई लाग्छ तपाईँहरूले यसको सदुपयोग गर्नुहुनेछ। वडा नम्बर 13 ले यो ल्यापटप मात्रै होइन, हरेक वर्ष यो नयाँ टिम 5 जना निर्वाचित भएपछि 5 जनाको सल्लाहले हामीले ब्याचलर पढ्ने नानीहरूलाई हरेक वर्ष 20 जना भन्दा बढी नानीहरूलाई कम्तीमा 10,000 रुपियाँ छात्रवृत्ति प्रदान गरेका छौँ, जुन नानीहरू सामुदायिक कलेजमा वा सरकारी कलेजमा अध्ययन गर्छन्। हरेक वर्ष यो तेस्रो वर्ष हामीले दिइसक्यौँ। यो वर्ष पनि 19 जना नानीहरूले स्कलरसिप प्राप्त गर्नुभएको छ। पहिलो वर्ष 22 जनाले प्राप्त गर्नुभएको थियो, दोस्रो वर्ष 20 जनाले प्राप्त गर्नुभएको थियो, यस वर्ष 19 जनाले स्कलरसिप प्राप्त गर्नुहुन्छ। त्यो सँगसँगै अघि नै हेड सरले भनिसक्नुभयो, यहाँ यस विद्यालयमा पढ्ने 11 र 12 कक्षा पढ्ने सबै विद्यार्थीहरूको सबै शुल्क वडा कार्यालयले आफ्नो वार्षिक बजेटबाट फी पे गर्ने गरेको छ, तिर्दिने गरेको छ, ताकि तपाईँहरूलाई कुनै पढ्ने कुरामा आर्थिक रूपमा कुनै दबाब नहोस् भन्ने हिसाबले। त्यति मात्र नभएर सुधारात्मक कक्षाको निमित्त र अन्य कुराको निमित्त हामीले शैक्षिक हिसाबले के गर्न सकिन्छ हाम्रो 5 जनाको टिमले सामूहिक रूपमा निर्णय गरेर गर्ने गरेको छ। यो निर्णय गर्ने प्रक्रियामा सबैको सहयोग जसले गर्नुभएको छ, जसले सद्भाव दिनुभएको छ, विद्यालय परिवार जसले मेहनत गरेको छ र अरू दुईटा विद्यालयलाई पनि आवश्यक सहयोग हामीले गरिरहेका छौँ। विद्यालयको यो चाहिँ 13 नम्बरको सेन्ट्रल विद्यालय भयो, हर्नरीको विद्यालय र धरमपुरको विद्यालयलाई पनि हामीले त्यो लेभल अनुसारको शैक्षिक प्रगति गर्नको निमित्त हाम्रो तर्फबाट, नगरपालिकाको तर्फबाट कार्यक्रमहरू लन्च भएका छन् र त्यो आगामी दिनमा पनि हुनेछन्। र यसरी हाम्रो बुझाइ के हो भने शिक्षाको र स्वास्थ्यको विकास भएन भने, समाजमा शिक्षा र स्वास्थ्यको कुरालाई इम्प्रुभ गरिएन भने अरू बाटोको विकास, ढलको विकासले समाजको विकास हुँदैन, समाजको उन्नति हुँदैन। हाम्रा आगामी पिँढीलाई, हाम्रा चाहिँ भविष्यका कर्णधारहरूलाई हामीले असल बनाउन सकेनौँ, क्षमतावान बनाउन सकेनौँ भने हाम्रो विकास व्यर्थ हुनेछ भन्ने हाम्रो बुझाइको आधारमा तपाईँहरू सक्षम हुनुहोस्, तपाईँहरू असल नागरिक बन्नुहोस्, ठुलो मान्छे होइन असल मान्छे बन्नुहोस् भन्ने अभ्यासका साथ नगरपालिकाले, वडाले यो कार्यक्रम तपाईँहरूको अगाडि ल्याएको छ, आगामी दिनमा पनि ल्याउँछ र तपाईँहरूले यसको भविष्यमा यसको सुन्दर उपयोग गर्नुहुनेछ र तपाईँको भविष्य निर्माणमा यसलाई प्रयोग गर्नुहुनेछ भन्ने विश्वासका साथ तपाईँहरूलाई आगामी दिनमा यसको सफलताको शुभकामना, परीक्षा राम्रो र पढाइ राम्रो गर्ने कुराको शुभकामना दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।